सामान्य सभामुख महोदय, यो बीचमा हामी सत्तापक्ष प्रतिपक्ष यो संसदीय प्रणालीमा, यो लोकतान्त्रिक व्यवस्थामा यो स्वाभाविक प्रक्रिया हो, यो चलिरहने प्रक्रिया हो। कतिपय अपोजिसनमा रहेका मान्य सांसदहरूको तर्फबाट सरकारको सन्दर्भमा बोलिने अभिव्यक्तिहरू पनि हामी हेर्छौँ र सरकारमा हामी नहुँदाखेरि, नभएका कारणले गर्दा, अर्थात् अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएका कारणले गर्दा देश एउटा विकास र समृद्धिको पथमा जान सकेन। यस प्रकारको लगातार लगातारको टिप्पणीहरू र हामी भइदिएको भए यो देशमा कायापलट हामी निर्माण गर्थ्यौँ, त्यस हिसाबले हामीले काम गर्थ्यौँ, तर अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ। उहाँहरू सरकारमा आउँदा उहाँहरूले के गर्नुभयो, तथ्य तथ्याङ्क छर्लङ्ग छ। अहिलेको सरकारले हिजोको निराशाहरूलाई चिरेर आशामा रूपान्तरण गर्ने लयहीनतामा रहेको, गतिहीनतामा रहेको अर्थतन्त्रलाई गतिशीलतामा ल्याउनका लागि, आशा निराशालाई आशामा जागृत गर्नका लागि सरकारले नीति कार्यक्रम आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ। तथापि यस हिसाबको एउटा पब्लिक कन्जम्सनको लागि यस्तो अभिव्यक्तिहरू लगातार हामी सुन्न परिरहेका छौँ, सुनिरहेका छौँ। सामान्य सभामुख महोदय, यहाँलाई पनि थाहा होला, यहाँले पनि देख्नुभएको होला, गाउँघरतिर सहर बजारतिर जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ, तर त्यो सामान्य सभामुख महोदय त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। कोही जादुगरले कागज राखेर पैसाको नोट निकालेको जस्तो प्रवृत्ति केही जादुवालाहरूले, जादुवाला नम्बर भएकाहरूबाट यस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। त्यो केवल क्षणिक भ्रम मात्रै हो। सम्मान्य सभामुख महोदय, यस विषयमा पनि सिङ्गो देश सचेत हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।